अब भैँसी गिजाउँदैछ है, ल हेर्न सक्नुहुन्छ। हो चाहिँ लास्ट जोताइ हो हाम्रो है, अलिकति जोत्नु छ, त्यही भएर बाहिरतिर यस्तो बोकियो नि त, त्यही भएर थाक्यो, केही छैन, जति थाक्यो नि यति चाहिँ गर्न सकिन्छ है। यस्तो छ है अवस्था है मेरो अहिले। भनेर छोडेको एकछिन सिउरी खेलेर बस्यो। यस्तो। हेलो अनि नमस्ते है सबैजनालाई, स्वागत छ मेरो न्यू भिडियोमा। अनि यो सिजनको अन्तिम जोताइ हो होइन, आज चैतको 3 गते। आज चाहिँ लास्ट जोताइ हो हाम्रो है, अलिकति जोत्नु छ, त्यही भएर बाहिरतिर लिएर हिँड्छु। 11 बजिसक्यो है, मस्त घाम लाग्यो। म छु यता है, जाँदैछु बारीतिर। आज चाहिँ गोरु उफ्री उफ्री हिँडिरहन्, भागिरहन्, 3-4 दिनपछि खोलेको भएर होला है, फटाहाहरू कुरिरहेछन्। अब जाँदैछु म गोरु लिएर बारीतिर। अवस्था यस्तो छ है, अब बारीतिर गएपछि भेट्छौँ है। ल, म चाहिँ बारीमा आएर जोतिसकेको है, यस्तो छ है अवस्था है हाम्रा हिरोहरूको। यति जोतिसकेँ मैले, म यतै छु है। यस्तो छ अवस्था। ठिक हो अरे, ठिक आइज। यस्तो छ है अवस्था गोरुहरूको। गोरु छिटै हुन्छ है, मैले मोबाइल समाएर मात्रै हो ढिलो हिँडेको है। गाह्रो छ है। ल ठिकै ल है। त्यो छ है त अवस्था गाइज। आज अन्तिम जोताइ हो हजुर। यस्तो छ है अवस्था है आजको जोताइ। धेरै त छैन कि जोत्न, थोरै हो जोत्ने, त्यही पनि त्यति हो। यस्तै छ है गाउँघरतिर, के गर्ने। हिँड्दै चरिरहेछ गोरुहरू, यस्तै छ, के गर्ने। आज यति मात्र जोत्न थियो, मैले जोतेर सकिसकेँ। म यता छु, गोरुहरू पनि पछाडि चरिरहेछन् है। आज अन्तिम दिन हो यिनीहरूको चर्ने पनि, अस्ति अन्तिम भनेको, आज फेरि यो बिहारको लागि जोत्न परेर आज अन्तिम हुने भयो यिनीहरूको। उता उता पुरै मकै छरेर सकिसक्यो यतातिर। अनि अहिले चाहिँ यिनीहरू यता छन्, मस्त चरिरहेछन्। म छु यता। यताको डाँडाहरू त्यो डढेलो लागेको ठाउँमै घाँस पलाउनु सुरु भइसक्यो है। यसपालि छिट्टै घाँस काट्न पाइएला जस्तो छ है। है अब एकछिन गोरु चराइन्छ, अनि त्यसपछि फेरि लाग्नुपर्ने हुन्छ आफ्नो कामहरूतिर। बारी सबै छोडेर बाँझो भइसक्यो, देख्न सक्नुहुन्छ। जङ्गल हेर्नुहोस्, पुरै हरियाली, आकाश पनि आज मस्त घाम लागेको छ है। उसलाई चर्न छैन, सिउरी खेलिरहेछ, देख्न सक्नुहुन्छ होइन। यस्तो फटाहा छन् कि गोरुहरू, चर्लान् भन्दा सिउरी खेल्छन् फटाहाहरू पनि यिनीहरू। ल हेर्नुहोस्, यी यस्तो छ। भनेर छोडेको एकछिन सिउरी खेलेर बस्यो। यस्तो गोरुलाई चराएर हुन्छ। अब यिनीहरूलाई मलाई घर लानुपर्छ क्या, यसको मतलब होइन के के हो। गोरु उता चराएर दाउरा बोक्न आएको है, त्यो बोकिसकेँ मैले। अब अझै बाँकी छ। यो चाहिँ अस्ति चिरेको दाउराहरू होइन, रोडमा निकालेछु। बाटो यही भयो नि त, गाडी यही बाटो जान्छ, त्यही भएर यहाँ निकालेर राखेको छु है। थाकियो, 15 भारी जति भयो यहाँ, अझै 30 भारी जति बोक्न बाँकी छ। आज मात्रै बोकिन्न, भोलि पर्सि नै बोकिन्छ होइन।
तर लास्टै थाकिँदो रहेछ है। यस्तो बोकियो नि त, त्यही भएर थाक्यो, केही छैन। जति थाक्यो नि यति चाहिँ गर्न सकिन्छ है। यस्तो छ है अवस्था है मेरो अहिले। ल, यी फटाहरू यहाँ चरिरहन्। अब चाहिँ घर जानु पर्यो है। 2 बज्न लाग्यो। अब दाउरा बोकेर पनि सक्यो, अलिअलि जोतेर पनि सक्यो। ल, अब चाहिँ घर लिएर जाने कुरो भयो है। यस्तो छ है अवस्था हाम्रा शेरहरूको। म छु यता है। अब लाग्यो घरतिर। म घरतिर गएपछि के के हुन्छ अगाडि हेर्दै जाऊँ है। भिडियो आइहाल्छ। सायद घर घर घाँस खान जानुपर्छ होला। खाजा खाएर हेरौँ के हुन्छ है त। यस्तो छ है अवस्था। हिँडिरहेछन् यिनीहरू। ए झाडी, यता चाहिँ मकै छरिसक्यो। ओइ, हेर है। यस्तो छ है पहिलाको बारी, अहिलेको झाडी। के गर्ने, सबले छोडे। हे हरे नै तिखे हलो छ। अघि जोतेको यही भइहाल्यो। यति जोत्न लागेको आज। अब लाग्नुपर्छ है त घरतिर। ल, अब घरतिर पुगेपछि भेटौँला है साथीहरू। घर आइसक्यो। यिनीहरूलाई बाँधिदिएँ, बुदलाई हालिदियो। म यता छु। म चाहिँ अब खाजा खाएर जिएम कपको फाइनल हेर्नेवाला छु है। आज जिएम कपको फाइनल हो। जिएम कपको फाइनल हेरेर अनि अरू के हुन्छ हेर्दै जाऊँ है त। फाइनल सुरु भइसक्यो है। म चाहिँ फाइनल हेर्न लागेँ। म यहाँ छु है। हेर्ने चाहिँ मोबाइलमै हो। यस्तै छ, के गर्ने। फाइनल हेर्दै है गाइस म। यता है, म फाइनल हेर्दै यतै छु, यतै। ल हेर्नुहोस्, 4-1 है, 4-1। गण्डकी अगाडि बढिरहेछ है, 4-1। केही होला त, फर्स्ट सेट हो, 4-1 भइरहेछ है। रमाइलो भयो है मलाई। सेट गण्डकी प्रदेशले जितिसक्यो है। अब सेकेन्ड सेट के हुन्छ हेर्दै जाऊँ है त। सेट सुरु भइसक्यो है। सेकेन्ड सेटको फर्स्ट नम्बर पनि गण्डकीले लग्यो है गाइस। क्विक बल आउट गयो है। हेर्दै जाऊँ, हेर्दै जाऊँ कसले जित्छ। सेट पनि गण्डकीले खायो है, 25-13मा। खतरा खायो है यो सेट झन्, 25-13। बाफ्रे, कि थर्ड सेट पनि गण्डकीले खाला त, के लाग्छ, हेर्दै जाऊँ है। कपको फाइनल गण्डकीले जित्यो है, 25-23 भयो थर्ड सेट। अब चाहिँ म काम गर्न जानुपर्ने हुन्छ है गाइस। ल, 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 ल। घरको अवस्था यस्तो छ। हाम्रो चाहिँ पछौटे मकै रोप्न हो। त्यो यो सोपी खनेर सक्यो। अब यसको बाँकी। यहाँ चाहिँ गोरु आउँदैन, त्यही भएर खनिएको छ। यता मन्दिर भइहाल्यो। गाउँघरको अवस्था यस्तो छ है। साँझ पख है, यस्तो देखियो है। यहाँबाट म चाहिँ यतै छु है, यतै छु है म। ल, हाम्रो सकियो है। पछौटे मकै सकेर त्यहाँ चाहिँ मकै उम्रिसक्यो होइन। यहाँ चाहिँ भर्खर छरेको आज। यो चाहिँ पछौटे मकै हो। गाउँघर यस्तो छ है। अब रात पऱ्यो है। अनि म चाहिँ यता ढुकुर गयो उडेर देख्न सक्नुहुन्छ। यहाँ आएर बस्यो है ढुकुर। ढुकुर देख्न सक्नुहुन्छ है। यस्तै छ गाउँघरतिर। बाबु, के खाएको बाख्राले? तल ग।
ल है, बाख्राले मजाले खाँदैछ है। यस्तो छ है, यस्तो छ है अवस्था है बाख्राहरूको। छोराछोरी यता खाँदैछन्, आमा यता, छोरो यता। छोरोले यस्तै, छोरोको रमाइलो छ क्या यता। हवेले हच्चे तान्छ, यस्तै छ। छोरो भुलाउने काम है। रनिङ हान्दैछ अहिले, ड्याङका ड्याङ यता उता, फेरि फर्किन्छ। रमाइलो छ के जिन्दगी, रमाइलो छ है। साँझ पखको घाम हो यो चाहिँ, यस्तो देखिरहेछ है साँझ पख। हामी बाउ छोरा यता छौँ घुम्दै, बाउ छोरा। साँझ पखको घाम यस्तो देखिरहेछ, निलो आकाश, साँझ पखको घाम। अनि हाम्रो गाउँ घर। हजुर। ल अब आजको लागि भिडियो यति नै भयो, बाँकी चाहिँ अर्को भिडियोमा भेटौँला है त। छोरोले अब भैँसी गिजाउँदैछ है, ल हेर्न सक्नुहुन्छ हो। यस्तो छ, यस्तो छ यो अवस्था। ल आजको लागि भिडियो यति नै। See you in next video है। तबसम्मको लागि सबैजनालाई बाई बाई।